कहिले खाने खिर खानु त कस्तो लाग्दैन, तिमीलाई
रोटी ल्याएर त्यहाँ थुकी छ खमिला हिँडेर।
ओइ तैँले फोहोर गरेको हो यो?
मिठो लाग्दैन, खिर मिठो लाग्दैन? खिर खानु क्या त, खिर खानु हुँदैन।
ए
खिर पापा खानु भोक लागेको भएदेखि लागेको त छैन भोक। भोक लागेको छ कि छैन?
भोक लाग्यो त अङ्गुल खाइहाल्छु नि म भन्न।
अङ्गुर खाइसक्यो कि छ? छैन अङ्गुर छ, खाइदियो नि त जा। पखाल्नु पऱ्यो होइन, त्यत्तिकै खान्छ।
खान्न होला।
पखाएर खाएको म खाएको खाएँ, त्यही मिठो लागिरहेको छ।
बनाना पनि खाने होला, किन खाने?
बनाना त छ र छैन,
म चाहिँ
हालिदिने छु त्यो उसलाई हाल्यो भने क्या
हुँ?
खिर हाल्दै, अचार हाल्दै, रोटी हाल्दै,
मिठो
के भन्छु यसले?
खिर अचार रोटी केरा सेरा अङ्गुर सङ्गुर मैले हेरेको छैन। भएको जे जे छ त्यही त्यही हाल्दै।
थिएन, त्यही केरा थियो।
केरा त एउटा कसो थियो र त्यहाँ पहिला देख्दा पछि यता राखेँ, एउटा कसो त्यता राखेँ।
त्यति नै हो त, ऊ त्यसै त्यसमा हालेको दुईवटा।
केरा सेरा यसो भिडै ठडिरहेको
भइगयो नि त, पुगिसक्यो के हो।
कसरी भिड हुँदा पनि त्यहाँ पनि अपरेसन गर्नु त मान्छे
कहाँ कहाँ उहाँ पथलैयादेखि आउँदा रहेछन् मान्छेहरू।
15-20 जनालाई त गरो हो बिहानदेखि, तर
कहाँ 5जना कि 6जना छन् त्यहाँभित्र?
अहिले 12 जना 11 जना 10 जना छन् भित्र, अनि हामी बिहान दुईटी बाहिर थियौँ, त्यो सिधा 12 जना थियौँ हामी।
ए
10 जना भित्र छन् भन्थे।
16-17जना रहेछ।
हाम्रो चाहिँ पालो साँझमा आउँथ्यो। तपाईँहरू
ए त्यो गर्ने पनि पुग्यो, एउटा आमाको दुखायो भन्दै थिएँ।
5 बजे आउँथ्यो, अनि आँखाभित्रै सुई हाल्छ अरे, अनि दुखाउनु भइहाल्यो।
खै यो मलाई सिकार रहेछ क्या, दुखाएर पोलेर मैले त भित्रै गाली गरेँ भन्दै थिएँ।
होइन, एकपल्ट दुख्छ
हो त्यो त त्यसै त्यही आइमाईलाई त अनि लानु जानु
ए
छोरो चाहिँ
होइन, एकपल्ट दुख्नु त दुख्छ नि अरे त अपरेसन गरेर त काकाहरूले,
सुई त्यहाँ यो आँखानिर यसरी हाल्छ अरे।
काकाहरू काजी काकाहरू एकपल्ट त झ्वालै दिन्छ अरे।
म त गर्दैन अब त्यहाँ माटो छ र राखेको छैन खै।
म त आमा अहिले निस्किनु होला भन्छु, छैन माथि बस्छु रेलिङ छेउमा।
त्यो अब लास्टमा हामी 7 बजीदेखि आउने मान्छे उहाँ त्यसै छन्।
ए आमा छोरा एकै ठाउँ होइन,
कहाँ आमा भित्र छिरे?
हामीलाई भित्र उभिएको थियो, ए लुगा पनि लगाएको
आमा भित्र छिर्दाखेरि ईश्वर थियो, ईश्वर यता आयो पठाइदिएर म बसेँ त्यहाँ। फेरि आमा पिसा फेरि निस्किनु भयो, म बसेँ, फेरि अहिले ईश्वर पुगेको थिएँ, आमा निस्किनु।
कैलाश पनि पुगेको थियो जस्तो। खा त खा, अङ्गुर खा जा।
अब चाहिँ अपरेसन गरेर निस्किनु भयो क्या हो भने त भरे त मेसिनै बिग्रियो।
गर्ने भए 25 गते गएको है। अहिले हुँदा सजिलो
नगर्नु भने पैसा उहाँ धरो राखेको फिर्ता लिएर आइसक्यो।
बाहिर उता ठ्याक्कै देखेको छ अहिले उमेर हेरिहाल्छ।
आमा डरले ढोकामा यसरी आएको कपडै लगाएर ए के हुँदैन जानु, त्यतिखेर के हुन्छ, मेरो बिग्रिन्छ बिग्रियो भने म एउटा दिउँला नि आमा बस्नु भनेको एकछिनमा मेसिनै बिग्रियो भनेर फर्काइदिएछ।
होइन त्यो एउटी आइमाईलाई कति 2 घन्टा जति भित्र राखेर अनि अब
अनि भोक लाग्यो होला र अनि खिर खाने क्या, भातै खाने बेला
त्यो रोटी सोटी छ भने त्यहाँ यसो खाजा पनि दिनु
कोही खाजा खाएको
छ डङ्गुर
अनि दियो त छ त
खानु भात छ।
खानु
भातै भात त खानु हुँदैन होला।
भात खानु भएन, खिर होला
म त यति खाजा अघि दिने जस्तो थिएँ।
चडा भात खाएको जस्तो खानु
खिर होला नि, चडा भात खाएको न भात
चढाएको यतापट्टि चढाएको के छोडाएर
त्यति मात्रै खाने हो।
अनि उहाँ गएर गोठाले चाहिँ कस्तो
त्यो भात चढाएको त्यो रोटी बसाएको
उहाँ चढाएको भात नै खाएको होला तिमीहरू, तैँले उहाँको चढाएको भात खाएको होला।
रोटी सोटी अरू पनि थिएन, अचार तरकारी।
सबै थोक चढाएको।
सबैले चढाउँछ नि त त्यहाँ चढाउँछ। यो चाहिँ पिना चढाएको तिमीहरूले खाने हो त्यो चाहिँ।
ल
खाना खानु हिँड्नु तपाईँले हिँड्दै
जिन्दगानी यस्तो देखिरहेको छ, धन्न आँखा फुटाइदिएन त्यसले जोगेर आएछ।
ठिक छ, ठिक छ। डक्टर दाइको हजुर
मामा यसरी टाँसेको
त्यही त अपरेसन खासै गर्नु हाल्नु पनि नहुँदो रहेछ, अलिअलि देखिरह्यो, ठ्याप्पै नदेखे पो।
एक काफल बाँच्छ अलिकति केही गरेर खाने सोचिरहेको छ, अनि भोलि
नक्कल पाल्छौ माया तिमी।
देख्यो भने
।
नक्कल पारेर झाँक्रो फिजाएर
हेर्न यो यसरी भाँचिछे, यो भाँचिछे, यो भाँचिछे, फेरि यो उखालेर छोडिदिछे।
कता हिँडेको तिमी झाँक्रो फिजाएर।
त्यही भएर त माया बढी हुन्छ बेटा।
कालीलाई मेरो बिहा कति गरिछ है काली।
बिहान तैँले दिदीको किन यति बिगार गरिस् भनेको, राम्री भएको नि म भन्थे।
मान्छेलाई अब च्याट्ट अब खाएको
ओए फुजूको तैँले किन बिगार गरे अरे?
को खाएका के हो? कुन को खायो कि
जस्तै
अरूले न 5वटा 6वटा
एउटा बोटुमा लैजा अनि टुङ्गा उनी लैजा, बेग्लै खाने भयो भने उनी हाल्दैन। कति बेला यहाँबाट लान त कसरी लान्छ, अप्ठ्यारो हुन्छ।
बेग्लै त खान्छ नि त, जस्तो खान्छ। यही थालमा हालेर हाल्यो त हाल्यो। त्यो बिग्रेको आइमा पनि कराउँदै थिएँ त्यहाँ, पहिले भनेको हुन्थ्यो अब मैले यहाँ बिगारिदिएँ अनि उहाँ जा भन्छ, उहाँ गएको खर्च कसले तिर्ने, कहाँ बस्नु। अब
बडो व्यवस्था गरी
2 घन्टादेखि उयो म पत्लादेखि आएको अरे, 3500 गाडीबाट रिजर्भ भन्दै
लाइ खान्छ है। र त कहाँदेखि आएका हुन् तिनीहरू, अनिखेरि भन्दैनन्, भनिहाल्छ नि। पैसा तिर्ने बाटो मात्रै गरिरहेको छ त्यसले, उसैले भए कुट्ने थियो के को। त्यहाँ जाँदैखेरि यस्तो छ यहाँ हुँदैन त भन्नु पर्दैन थियो पहिले नि त्यसले।
सकभर प्रयास गर्छौँ भन रे लास्टमा।
के हो?
लास्टमा त्यो पर्दा अलि मोटो रहेछ तपाईँको निक्लेन भन्यो।
त्यो मेसिनै बिग्रिया रहेछ, त्यही भएर
त्यो अलि मेसिन बिग्रिँदै गएको थियो, अनिखेरि त्यसो भन्नु नि।
मेसिन पनि बिग्रियो, डाक्टर पनि अलिक बिकामे खालको रहेछ कि। त्यो अर्को मान्छेले भन त पहिला 10-10 मिनटमा निकाल्थ्यो, अहिले 1 घन्टा। हुन त मेसिन राम्रो नभएपछि
होइन त्यो मेसिन बिग्रिएछ अनिखेरि त्यस्तो भएको हो। हुन त पहिले त निकालेको थियो चारजना चारजना, एकपल्टमा चारजना चारजना निकालेको थियो। हामी म घर बस्दै पनि त्यसरी निकालेको थियो। अहिले त 2 घन्टा एउटा पनि निकाल्दैन, हातले गर्नु थालेछ।
त्यही त बस्दा बस्दा गर्छु, पाला आउला भन छैन,
काकाको छोरी यसले खिर छोरी
अरू एउटा ऊ के गरी यसले त केरा चाहिँ थोकिसक्यो त, तँलाई गाला फुटाइदियो भने चाहिँ पनि खाँदै फाल्ने गर्दैछ मुखमा हालेको कुरो। ऊ हेर त मुनि
लाई छोरी,
त्यत्रो त खाइँदैन होला भने हामी आधी जति चाहिँ।
यति त खिर खानलाई के भात हो।
अर्को थालले त अनि यसमा त्यो सबै लपेट यसमा म हालेर खान्छु।
दाल पनि थुप्रै रहेछ।
को आएन र? आउनु त सबै आएछ होइन।
आमा त लगो, आमा त खान्छ।
म रोटी खान्छु, तिमी पनि खाने खाऊ।
यो भात
तपाईँ पनि खानु न।
नेपीले हेर त केरा के गरे कि है, अघि पनि त्यसै गरी मिल्काइन्छ।
सबै चलाइदिनु सब छ।
अगाडि होला ढाम दिएको दिए गर्नुहुन्छ।
यी त्यो झिकेर खाइन्छ त्यसले, किन
ए अगाडि भने नखा, अगा छैन भने खा है त ल। अगाडि छ भने नखा,
त्यसले खान्न जस्तो त
खाँदिनँ होला।
केरा त
हिजोमा जेरी दिएको त मेरो भुँडी फुटाइन्छ यसले भन्थे। ल
खाऊ नि त रोटी खाने खाऊ।
गम कि गम खाऊ छोले, रोटी खिर खायो नि भयो।
रोटी खान्छु।
अचार त हामी पनि खानु पऱ्यो होइन, अचार
अचार रोटी पो खानु पर्यो, एउटा रोटी अचार।
हाम्रो पालै घर साँझ आउँथ्यो होला, मेसिनै बिग्रियो।
अचार त आमाले नै खानुहुन्छ नि। त के खान्छस्
4 बजे आउने पनि रुएर बसिरहेको थियो, मेसिन बिग्रियो।
तँ? क्या खाओगी रे? खीर खाओगी कि माम खाओगी?
म त अब गर्दिनँ।
कुछ भी नहीं खाओगे तो हम खाएंगे। खीर है गाइस, ये
हो त आँखाभित्र यस्तोमा लाउँछ अरे सुई।
हम करेंगे।
आज डेलिभरी आएदेखि त्यस्तै त भयो, सुई लाएर अनि फेरि मेसिनमा पनि हालेको
हामी खानामा व्यस्त छौँ गाइज। भिडियो अन्तिमसम्म हेरिदिनु भयो, सपोर्ट गरिदिनु होला।
पारेछ, पराएर त्यहाँ छोड्छ, खराब।
आज श्राद्धको टक्क अचार हेर्नुहोस् यस्तो छ हाम्रो घरमा। ट्याक्क रोटी अझ एक बाटा छ, खिर यस्तो छ।
आयो त्यत्रो अनि दुःख नगराएको महासुखी